जुराएको भएर त्यस्तै त्यस्तै हुँदो रहेछ।
अनि तिमी के एउटा कुरा सोध्नु मन लाग्यो क्या आज है, यो मेरो कान्छा भाइ हो।
सही सही हो नि, हो त नि।
अनि तिमी त अनि कहिले फेसबुक पनि नचलाउने, कहिले अब के अरे यताउति सामाजिक सञ्जालहरूमा नि कुनै केटीहरूसँग नबोल्ने, अनि डाइरेक्ट उसलाई कसरी, म त अनि ढले ढले भएको थिएँ नि त, एकैचोटि कान्छीलाई लगेर के हो खास?
ढले ढले ढले।
त्यति बेला अब
आज आफ्नै भाइलाई बुहारीको इन्टरभ्यू लिँदै हुन्छ हाम्रो गिबिना सिस्टरले।
त्यति बेला त्यस्तै त्यस्तै थियो क्या। अब घरमा पनि कोही पनि थिएन।
केटी स्थिति थियो भन्नु न।
अँ अँ
अनि आमा र बा म मात्रै थियो। तपाईँ अब एकातिर, दाइ पनि अब आफ्नै स्वर।
अँ अँ
अनि त्यति बेला आमा पनि ठुलो खुट्टा काटेको।
अँ।
अनि त्यति बेला
अनि तिमीले त खासमा त अनि त्यतिखेर त अब कोही नभएको घरमा होइन, अब म पनि कता कता बिजी यस्तै यस्तै काममा, अनि तिमी त अनि के अरे घरमा खाना बनाउने मान्छे नि कोही नै रे, बङ्गुलाई दाना हाल्ने मान्छे नि कोही नै रे, डाइरेक्ट यो बुढी लग्यो भने चाहिँ मलाई साथी हुन्छ भनेर लगेको रे त हो। लौ मोरो अब।
लौ मोरो
उसले
तिमीलाई सुन्न कान्छे, तिमीलाई के भनेर फकायो नि, तिमीले उसलाई कहिले देखेको?
मैले कहिले पनि देखेको थिइनँ।
लौ।
नदेखेर माया बसेको,
उसले मेरो
उसले के भनेर फकायो नि तिमीलाई?
मलाई त उसले त सिधै के भन्थ्यो, यहीँ किचनमा थिएँ।
अँ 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 अँ
अनि म राति उता भाइलाई लामा बम पुऱ्याएर अनि घर जाँदै थिएँ।
अँ
अनि सिधै हात समाएको।
अँ। ल ठोक्नु पर्छ,
मलाई के टोको भनेर हात समाएँ होइन, त्यो भऱ्याङ जाने बेलामा
अँ, अनि ओ
हात समाएको र
अनि त्यसपछि
सोझो रहेछ केटै।
के अरे एकछिन बस भनेको मलाई।
तिमीलाई एकछिन बस।
अनि किन हो र भनेको, अनि बस न बस एउटा कुरा छ भने।
अँ अझै
पुरा इन्ट्रेस्ट हुँदैछ हाम्रो गिबिना सिस्टरलाई।
रात पनि जान लागिसक्यो।
अँ राति भइसकेको थियो, राति भइसकेको थियो।
के अरे मलाई एकैचोटि अँधेरो भइसक्यो, 8-9 बजे भइसक्यो।
कति राम्रो देखेको के तिमी आज।
अनि के अरे एकैचोटि एक्कासी यस र नो भनिदियो।
राम्री हुन्छ नि त नि।
के भनेर प्रपोज गरे नि पहिला, के भनेर भनेको थियो नि उसले चाहिँ भन्ने बेलामा चाहिँ तिमीलाई?
अनि मैले त भन्न नि सकिनँ। पहिला मलाई मन पराउँछ तिमीले भन्थ्यो, म मन पराउँछु तिमीलाई भन्थ्यो।
अँ अँ
अनि मैले पनि परान्छु नि भन्न सकेन, पराउनु नि भन्न क्या।
अँ अँ। उसले डाइरेक्ट सोधेको थियो, अब कहिले नभेटेको है, अनि एक्कासी तिमी भाइलाई पुऱ्याएर आएको, अनि हात समातेर एकछिन बस भनौ अनि भनेर, अनि त्यसपछि तिमीलाई एउटा कुरा गर्नु छ भन्यो।
डाइरेक्ट सोध्यो। एक्कासी हजुर।
अनि त्यसपछि
अनि त्यो मैले भन्न सकिनँ,
तिमीलाई म मन पराउँछु यस र नो भन्यो। अनि त्यसपछि तिमी चाहिँ अब कन्फ्युज।
मैले त अहिले भन्न सक्दिनँ, बरु नम्बर दिनु होला।
अँ अँ अलिअलि मन परेको थियो
अलिअलि मन परेको थियो।
नभए त 13 बाजेको टुप्पी भनिन्थ्यो नि त।
दाल।